जुन भयो नि अब पर्सि।
त्यही त शनिबारको बिदा हुन्छ नि,
असोज 6 गतेको हाम्रो बडा दशैंको टिका कस्तो मजाले देखेको।
ए प्रियाको अरे।
तिमीहरू के कुरा र लगाइदेऊ न, होइन बुढा लगाइदेऊ न, होइन बुढा
पछि लिएर जानु रे।
लगाउन सुरु गर्नु त नि।
के भयो? अलि दिनु
के भयो के?
अलि दिनु छ मम्मीले।
तिनीहरूलाई दिने भने 5 रुपियाँ त हो नि। भिनाजुले त्यही भन्नुभयो, टिकटकमा भने खालि 5 रुपियाँभन्दा धेरै दिनुहुन्न हो कि प्रिया भन्।
अहिले त्यही त्यो दिएको थाहा पाएँ कारवाही रे।
अँ त्यही भने खाले।
अनि त्यो नयाँ नयाँ नोट
नमस्ते गरिदिनु दिदी। अहिले राष्ट्रपतिले नि लाएन नि फेरि।
राजा त खिडियामा बस्नु गर्ने भनेको थियो र सुनेको र। कुरा गरिसकेको रहेछ मैले भाइ। हेर त लन्ठमा ल्याइदिएको यो जस्तो दसैँ।
मेरो कान्छीले पनि दियो पैसा, मेरो कान्छीले पनि दियो पैसा।
अब खै तपाईँले लगाउनु अब।
मेरो छोरीले पनि ल पैसा, मेरो छोरी पैसा मेरो छोरीमै गयो।
यहाँ पैसा हाल्ने फेरि।
साथै मैले 100 रुपियाँ मसँग 100 रुपियाँ।
मसँग छ यहाँ 5 रुपियाँ।
ल कसलाई? होइन मलाई चाहिन, होइन भयो चाहिन भने के मेरो पैसा।
अब यिनीहरू चाहिँ साथी पनि सकिन्छ।
भयो मम्मी, मलाई
ए मलाई पुग्यो त तिमीहरूसित 500।
तिम्रो पालो त सकिसक्यो त मान्छे।
बिचरा बोला न यता अगाडि लाम्ला होला।
यो त प्रसादी हो। बाँड भन्नु त्यसको हातमा रङ लाग्थेन धेरै।
आमाको मुख हेर्न
के भयो?
खुवाउँदैन आमालाई।
छरेर बस्छ त्यो सायद गइसकेको पनि होइन, पहिला छरिसकेपछि।
पालै आएर
अब को बाँकी बस्यो बिचरा, उसलाई पनि लगाइदिनु पर्छ।
उसलाई पनि त अब मलाई कसरी लाग्यो मैले।
म त के भन्छ के भन्छ के गर्नु खोजेको थियो? अब पर्सि मङ्गलबार 18 गते, आज 16 टिका लाउन आउँछ भनिरहेको।
राष्ट्रपतिले लगाएर।
नाता नातिनीलाई पनि लगाएको देख्छु है त्यो टिकटकमा त टिकाहरू।
नाता नाति होइन कि कन्याले कन्या अब मान्छे त दुर्गा माता भयो नि त। माते।
दुर्गे माता।
मस्त मस्त।
उता टिका लगाएपछि ल्याउनु यता। साँच्चै कान्छीको आश गरेको है, मैले त 5 पैसा पनि खुल्ला नपाएर उहाँ परेर बस्छु।
होइन, मैले तपाईँको छ भनेरै हो।
हो।
कान्छी।
अब चाहिँ ससुरालीतिर लाग्यो टिका सिका लगाउनलाई। घरमा टिका सिका लगाएर सिद्धि होइन।
अर्को टिकी नबस्ने होला।
के हाल्नु?
होइन।
होइन मैले ठोक्ने तँलाई कस्तो खालको।
बत्ती मेरो बत्ती अब बत्तीलाई लात देखा।
बेलुकामा आउनु कति रातिमा आइपुग्छ फेरि घरमा त सुनसान छ नि त, काम गर्ने मान्छे छैन।
त्यही चाहिने यो नहुँदै होइन भने
कुख्रा
पानी परिरहेको छ अघिसम्म त।
कुख्रा पऱ्यो नि, पानी पऱ्यो नि आउँछ घर
पनि किन लागेको मेरो त यति भइसक्यो, अब कहाँ लगाउने जाने होला। मेरो त है सात ठाउँमा
झन् कपालले झन्
पूर्णिमासम्म राख्नु त भाग्यमानी हो।
धुने त
मुख यसरी धुने, यति मात्र यसरी गर्नु, यस्तो गर्ने, अनि त्यो साबुन पनि यही मात्र गर्ने, अब गाजल लगाउने मात्र। अनि
ल तिमीहरूलाई
कति राम्रो भएको
पाँच जति राख्यो
होइन, दुई दिनपछि राख्नु भएको हाम्रो त खडेरी लाग्छ
हो। हाम्रो त राति पानी हालिदिन्थ्यो नि त।
मैले हाल्यो त्यति उम्रे।
जुत्ता लाएर चाहिँ कहाँ जाने हो कि?
7 दिन भयो कि
अब थाहा छैन, अब कहाँ लगाइदिन्छ यतासँग। सोनको त धेरै टिका भयो भाइ। सोन त भाग्य
होइन, सोहन
जिते रहेछ मैले त 50बाट 90 भएछ।
चप्पल लाएर गयो भने चाहिँ बाब्रे त्यहाँ गएका खोल्ने, यो घरमा जाऊ खोल्ला, फेरि त्यहाँ गएर खोला, त्यहाँ गएर
राम्रो होस्, सबै कामहरू सफल होस् छोरीको। पालै पालो एकचोटि है, पहिला सोहन दादालाई सोहनको इच्छा आकाङ्क्षाहरू सबै पुरा होस्, यो दसैँमा राम्रो होस्, दसैँको शुभकामना है। लास्टमा है लगाइदियो। श्रेयानको पनि इच्छा पुरा होस्, श्रेयानले धेरै गुलियो गुलियो नखाने, राम्रोसँग पढ्ने है त है। सर सृष्टि छोरीको पनि छोरीलाई दसैँको शुभकामना, राम्रो होस्, सोचेको पुरा होस्, पढ्नमा धेरै ज्ञानी हुने, पढ्नमा अगाडि बढ्ने। ल अनुष्का छोरीको पनि इच्छा आकाङ्क्षा सबै पुरा होस्, दसैँको शुभकामना, अनि पढाइमा राम्रो गर्ने, ज्ञानी हुने, ठुलो मान्छे बन्ने है त। ल
के थियो र मनमा?
Skating shoes.
त्यो त
आन्टीले फाइनल टर्ममा राम्रो गरे भने किनिदिन्छु भन्नुभयो। हामीलाई
फाइनल टर्म राम्रो गर्नु पर्यो।
हो,
थर्ड टर्म फाइनल टर्म दुइटै।
मम्मीले दसैँ पछि भन्नुभएको।
फाइनल टर्म
दसैँ सिद्धिनु पर्यो, फाइनल टर्म सिद्धिनु पर्यो।
ल नमस्ते।
नमस्ते गर खै।
फाइनल टर्म राम्रो गर, आन्टीले किनिदिनुहुन्छ हामीलाई भन्नुभयो आन्टीले।
ल
सोध्ने अनि
मलाई भनेकै छैन भोलि पर्सि।
सोहन दादालाई पढाएपछि बल्ल यसरी
बाउ र छोराको स्टाइल त कपालको हेयर स्टाइल त एउटै रहेछ।
त्यसले
ब्रदर है।
ल ल। सङ्घर्षमा दौडधुप गर्दा गर्दा होइन, अब जाके समझ रहा हूँ होइन। बाबुरे।
किन
हजुर।
त्यहाँ भिडियो खिचिरहनु नाइ।
मामा नमस्ते।
नमस्ते।
पानी पऱ्यो भने यस्तै हुन्छ है भाउजू यहाँ। ए अङ्कल।
मान्नुपर्छ। लगाइसक्यो। ए तेरो ऊ हाँसको बच्चा करा हो। Meter box. हामीसँग छुट्ने भनेको लीलाहरू मात्रै हो।
तपाईँले लगाइसक्नुभयो?
सुरुमा मैले लगाएको थिएँ। पूजा नानीको आरती उतारिसकेर टिका ग्रहण गर्दै गरेको अवस्था। जिउ जिउ।
काम गरेर आउनु भयो माइजू?
होइन,
काम गर्नु भएको थियो?
होइन, भ्याएर आएर भेट्यो नि भन्नुभयो, टक्क भएर भ्याइदिनु ल्याएर भन्नु।
आइसक्यो कस्तो
यो नाति मामा, नाति अघि नैको नातिनी तपाईँलाई कुवाएर छ सानो सानो पुच्ची त उता सानो पुच्ची, यिनीहरूलाई हर्लक्क बढिसक्यो, थाहा हुँदैन नि त। यिनीहरूको उमेर बढ्ने अनि हाम्रो उमेर घट्ने होइन, चिन्न नि गाह्रो। ए बाबु बस रे, न त फेरि तलबाट सिलिङमा फेरि कर्नीमा टिकट अनि को सुमन
जय खोइ त।
ठिक छ, जाउँ त, म बुढालाई भनाउनु नि त हो।
होइन,
ए बस्नु, अलि अगाडि आऊ। हो, त्यतिकै।
त्यो पनि होइन, यसरी गर्दो रहेछ। खै हाँसाले।
ल बाबालाई नमस्ते गर्ने, नमस्ते गर्ने।
पैसा बाबालाई।
एकछिन
एकछिन, फेरि आऊ, फेरि आऊ।
ल ढोक, हातमा ढोक, हातमा ढोक। ल भयो, ल।
खाइसक्यो भने अघि भर्खरै खायो। सोध्न दिदीलाई। के अरे? एकछिन त गएर त एकछिन त्यहाँ बस्नुपर्छ।
ए होइन,
मासु ल्याइदिन्छु म, मासु र भात मात्रै पकाउने, मासु पकाउने, भात बसाल्ने, तरकारी बिहानको छ, घिरौलाको झोल के अरे बनाउने, त्यहाँदेखि बुवा र त चारजना। अनि 8 बजे दुईजना आउँछ बानियाको, कृष्ण गुरु र त्यसको हेल्पर। 8 बजे आइपुग्छ, 8 बजे तिनीहरूलाई खुवाउनु।
हजुर। साइला कान्छा त कहाँ?
पैसा ठुलो होइन कि हामी आशीर्वाद हो।
तिमीलाई कहाँ भनिन्छ त?
हजुर, हात्ती चोकमा छ आज हाम्रो केटाहरू, हात्ती चोकतिर छ। यसो विचार गर्नु न सर गएर यसो। हात्ती चोकमा त्यहीँ भर्खरै सुरु गरेका केटाहरू।
अनुष्का शेट्टी।
म एकचोटि आउँछु कि तिमीहरूले पुऱ्याएर लिन आउला क्या, यहाँ पुऱ्याएर अनि फेरि जान्छु म त्यता।
सृष्टिलाई, सृष्टि
सृष्टि सँगै जान्छ।
के भयो?
होइन, निस्किने एकैचोटि भनेको।
कसरी?
हामी घुम्न गएर है। टिका लाउने हो।
बाबुले लगाइसक्यो?
जानु नि तपाईँ उता, म तरकारी पकाउनु पर्छ अरे।
कहाँ तरकारी पकाउनु पर्छ?
त्यहाँ बसवालालाई।
होइन, के अरे, अनि हामी पनि त जाने हो नि त घर।
सँगै जाने?
ए ज्वाइँले लाउँदैन?
मैले त छोडिदिन्छ।
ज्वाइँ हो, तर अलिकता अब त जेठा बुढो भइसक्यो, मै बुढी भइसक्यो। अहिलेसम्म पहिला चाहिँ कपाल छोप्दै हिँड्नु पर्थ्यो, अहिले त्यो कपाल छोप्दिनँ म।
सब चेन्ज।
सम्झी हुने बेलामा चाहिँ छोपिहाल्छु। जेठाजुलाई चाहिँ मिच माऱ्यो भने जस्तो।
हजुर।
सम्झी भेटे के अरे, मिचु भेट्यो नि कपाल छोप्ने, जेठाजु भेट्यो नि कपालै छोप्ने। अब त्यसो गर्दा अब चार चारवटा सम्झी भन्नु चारवटा, अनि छवटा सम्झी घटी कपाल छोप्ने, सम्झीलाई कपाल छोप्ने।
जतिले चाहिँ 70 बनाएको थियो, अनि पछिबाट फेरि 2 वर्ष घटायो।
हजुर।
कति 2 वर्ष घटाएमा छ कि कति हुन्छ?
किन यो जाति त्यो जाति बढी बात के बढी कमाउँछ भनेर होइन।
दुई थरी राखेको
होइन,
दलित र जनजाति राखेको।
हजुर।
दिएछ।
एकैचोटि।
3 दिन 4 दिन
एकैचोटि कुखुरालाई आरा दिएर
त्यो कसले सुन्नु त्यो कुखुरालाई सोचेपछि भुलु निस्क्यो। अहिले बल्ल थाकेछ।
हजुर।
त्यो भैँसी थाकेर 5 दिन जति उता पहाडतिर घुम्नु गयो। 70 वर्षभन्दा बढी छ।
छोरी पनि अहिले सानो भइजेल मात्र हो। ल
पछि फेरिन्छ।
ठिक छ।
उमेरसम्म चाहिँ ज्यान लाग्दैन। अनि तिनीहरूको त्यो उमेर पुगे के अरे समय पुगेपछि अनि
यसो गर न, के भन्छ मैले के भयो छोरी?
जमरा
अलिकति भए नि भिडियो बनाइदिउँ न बाल टिकटिक।
अहिले त पुरै राम्रो छ है मैले है, पिच पिच भएर।
रमालाई बोलाएर देखाइदिन्छु, जमरा त पहिल्यै दिँदैछ। रमा
भिडियो भइरहेछ है, छोडिदिनु पर्दैन, अहिले आउला। एकदम।
तर जस्तो माथि होइन के, म उता चाहिँ खेल्थेँ कि यहाँ यत्रो माथि पुग्यो।
अन्त मसँग छैन, अब के गर्नु?
हामी आशीर्वाद लिन हो मौसाको, त्यही नै ठुलो कुरो हो। म्यानेजमेन्ट गरेछ कि केटोले। बाथरुम कस्तो राम्रो बनाएर रहेछ ब्रदर, बाथरुम क्या, बाथरुम कस्तो राम्रो बनाएको क्या भित्र।
त्यो सामान मात्रै किनेको, सबै मैले फेरि
बनाउने मौसाले लगानी गर्ने विजय भयो।
पहिला मौसालाई बालबच्चामा सिद्धियो,
अब त अब कस्तो राम्रो क्या।
त्यो टाइलहरू मात्रै ल्याएको उसले त, त्यो टाइल र त्यो पानी झर्ने हो त्यो मात्रै।
होस् आफ्नै होइन।
म त टिन नै छोइदिएको।
टिन छोइदिएको त्यस्तो
त्यहीँ बस है कान्छो, त्यो यसलाई यता कट
बेकारको लाग्यो अहिले।
ल है त।
सुक्खा सुक्खा बनाएको टिका पनि।
ठिक छ मौसा, अलिअलि त बहिनीले
होइन, अलिक बुङ्गो बुङ्गो बनाएको थिएँ, अलिक बुङ्गो भयो क्या।
मलाई त खोल्नुपर्छ।
ए अलिकति यो चाहिँ अलिकति आफ्नोबाट निकाले क्या अरे? सही हो सही हो, घरबाट निकालेको सबै यो
घरबाट निकालेको
दसैँको टिका चाहिँ दुईटा हातले लगाइदिनुपर्छ अरे।
सही हो।
कस्तो महँगै बास्ना धुप त केटाहरूलाई चुपचाप लाएर
बिस्तारै बिस्तारै बाङ्गो लाग्छ, छोटो लाग्छ।
अब उसको अगाडि मम्मी त मम्मी, मम्मीको नि मम्मी आयो नि त अगाडि। अब बोलोस् के बोलोस्, उसलाई नि अप्ठ्यारो होला नि त नि।
सिधा गरेर किन्छ माथि गर न।
कपाल चाहिँ खतरा खाएको यसको है।
चाइनिज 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 जस्तो छ कपाल।
छोरी भयो भने खतरा हुनेछ कपाल त।
प्रायः छोराको चाहिँ राम्रो भयो। अलि लेफ्टमा भएन र भनेको थियो चाहिँ राइटमा हान्नुपर्ने हो र। ल
खुट्टा थियो, खुट्टा यहाँ
हात खुट्टा थियो।
ए म त भनेको धन्न प्र्याङ्कै भयो क्या भनेको खुट्टा खोजिरहेको रहेछ।
मिमीको खुट्टा ल खुट्टा यसमा हातमा ढोक्नु।
ल अब
होइन जमरा।
भित्र पसेर सबै।
बाख्रा यत्तिकै छ त अनि है। छोराले खतरा हातपुती गरेछ त।
टाउको सिधा गर नि छोरो।
तिमीले अघि नै भन्थ्यौ त नि।
ज्ञानी हो नि त होइन रियान, तिमी अझ ज्ञानी हुन्छ है। ल ल।
खुट्टा ढोक्दैनस् बहिनीको?
अनि बाबुलाई?
ए ढोक्ने हो।
बहिनी।
भयो।